नमस्ते हो साथीहरू,
बनाउँदैछु।
नहाने।
I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु।
त्यति तताइदिनु भइहाल्छ।
Welcome back to my YouTube channel. यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला प्लिज। अनि के भन्न चाहन्छु भने सबैलाई आज चाहिँ ह्याप्पी दसैँ भन्न चाहन्छु र यो अपलोड गर्दाखेरि चाहिँ ह्याप्पी दसैँ सकिसकेको हुन्छ, त्यही पनि तपाईँ सम्पूर्ण नेपाली आफन्तहरूलाई सबैलाई ह्याप्पी दसैँ भन्न चाहन्छु। अनि दसैँको चाहिँ यहाँ परिकारहरू यस्तो हुँदैछ, हाम्रो यस्तो हुँदैछ, अचार, स्यालेड, अनि अझै बनाउने क्रममा जाँदैछौँ हामी। अनि रायता यहाँ छ।
रातो।
अनि आन्टी तपाईँलाई मेरो भ्लगमा स्वागत छ है, धन्यवाद।
धन्यवाद धन्यवाद।
अनि आज चाहिँ हामीलाई आन्टीले टिका लगाइदिँदै हुनुहुन्छ। अनि
दादाले पनि टिका लगाइदियो।
खेमले पनि टिका लगाइदिनुहुन्छ। दिलीप भाइ नुहाएर ह्यान्डसम चिटिक्क परेर आइसक्नु भएको छ।
म पनि बुढोपाकामा गमन।
Welcome मेरो भ्लगमा। निरुले यहाँ कुकिङ गर्दैछ।
ह्याप्पी दसैँ गाइस, ह्याप्पी दसैँ सबैजनालाई।
ह्याप्पी दसैँ। अनि अब यसरी म जमरा देखाउन जान्छु है। यहाँ चाहिँ आन्टीले राख्नु भएको छ जमरा, यत्रो राम्रो भएको छ, कति धेरै पो भएको छ। यसपालिको दसैँ चाहिँ रमाइलो हुने भयो गाइसहरू। मेरो
धेरै राम्रो भएको छ।
टन्नै हाल्नु भएको छ जमरा त फेरि।
सम्पूर्णलाई पनि ह्याप्पी दसैँ।
जमरा त टन्नै छ, माला बनाउने भन्दै त्यहीँ।
हामी खाने टिका लाउने बेला रेडी भएर आउँछौँ गाइसहरू।
यिनीहरू कहाँको हो, कुन ठाउँको हो?
हाम्रो आउटफिट मलाई त तर राम्रै देखेन गाइस, मेरो बुढाको छ। हाम्रो यहाँ भद्रगोल छ, वा त वा देखिरहेको छ बुढा त। ए म त यस्तो। यहाँ निरु र आन्टीले चाहिँ जमरा रेडी बनाउँदै हुनुहुन्छ। हामी दसैँको तर्खरमा पुरा।
यति गरौँ ल अहिले।
अब दुनामा मासु पर्खिरहेछ खेम चाहिँ। अनि दिल्ली भाइ पनि, मन्त्रीज्यू, अब मन्त्रीज्यूले के के भन्नुहुन्छ त्यही अनुसार मान्नुपर्छ।
नेपाली मन्त्रीज्यू यहाँ हुनुहुन्छ।
अनि भाइहरूलाई पनि ह्याप्पी दसैँ। सब्सक्राइब एक एक दुई बढिहाल्यो है मेरो सब्सक्राइब।
एकाउन्टै भेटिनँ मैले।
खै म सर्च गरिहाल्छु नि यस्तो कुरामा त राख्नलाई। यस्तो हुँदैछ हाम्रो माहौल।
के ल्याउन छुट्यो यार, हल्का थोडा कम भयो जस्तो लाग्यो।
यहाँ खानेकुराहरूको ऊ छ
चस्मा लगाएको छैन, केही देख्दैन म। चस्मा लगाएर फोटोको लागि एकछिन नलाउँ भने पुरै ब्लाइन्ड हो।
थोरै थोरै। यो स्यालेड अनि यो दही अनि यो पश्चिमेली अचार,
छैन, तिम्रो टिका पनि राख्नु, तिम्रो टिकाको साइना फुल भइदियो हुन्थ्यो यार।
अनि यो पक्कु,
बहिनीहरूको चाहिँ टेन्सन ल्याऊ होइन, तिमीहरूको टेन्सन आइसक्यो
यसमा के राख्नु, जमरै राख्नु है, जमरै राख्नु है साइडमा अझै।
होइन, बहिनीहरूको चाहिँ टेन्सन ल्याऊ।
यो
अनि बनाइरहेको
स्यालेड, यो चिकन रोस्ट, अनि यो भटमासको साँधेको, यो पनि अचार, यो मटन के भन्छ ल्याम्ब,
यो पनि राखौँ। आमा सानो छोराछोरी जमरा हालेर राख्छु ल।
बत्ती चाहिँ यता
यो छोइला, अनि अब यो पापड,
त्यहीँ राख्नु अरे, राखौँ कि आमा भन्नु।
म गणेशमा बनाइदिन्छु सानो सानो राख्नु।
यो के अरे छ।
ए त्यो त यार अब
ए मोटो नमोटो आएको छ यार।
त्यो भिडियो बनाएर सकाउनु अनि म हजुरलाई गाना दिने हो क्या।
ठाउँ मस्त
अहिले थिचिने हो।
अँ
घुम्न जानुपर्छ।
ल यहाँ चाहिँ
खतरा खतरा ठाउँहरू छ यहाँ।
यता तल फेरि।
हो मन
हाम्रो क्यामेराको एङ्गल नमिले पनि म मिलाउँदैछु।
यस।
कहिले आउँछ?
म यहाँ दाइको घरमा,
आफै लगाएको
दाइको घरमा यहाँ नजिकै
ला पछाडि त बेड आउने रहेछ त फेरि।
ए के हुन्छ, बेड फाल्नु नि त बाहिर।
त्यही काममा सिधै
बेडको अगाडि बसिरहेको छ नि,
दादा कहाँ जानुभयो हजुर?
त्यतिको फर्किन्छ अनि त्यति बेला लगाउँछ।
बेडको अगाडि बसी बसी नि।
फोटो खिचिदिनु पर्ने म।
ल
खै
हन्दै नसुन्दै दसरा ते के भन्नुपर्छ मलाई आउँदैन है।
क्यामेराबाट राम्रो राम्रो फोटोहरू खिचिदिनु ल, आइफोनबाट मिलाएर दादा।
ओ मेरो पो यहाँ छ।
है दिली भाइ, मै आशीर्वाद दिन्छु यहाँबाट। आन्टी टिका लगाइदिनु हुन्छ। अर्को साल चाहिँ यसो भाद्रा भुँडीहरू पनि पाऊँ अनि सोचेको सबै पुरा होस्।
दामी निकालेको छ।
अर्को सालको टिका,
अर्को साल फेरि आन्टी फेरि यहाँ आएर
पहिला
अर्को साल,
खेल।
दाइ भाउजूले चाहिँ यसो गरेपछि,
रेडी हो।
ए खेम डिस्टर्ब।
यसो सिकाएपछि अनि चाहिँ भाइ बहिनीहरूले गर्ने हो।
अर्को सालको टिकामा
म खेमलाई यो कुरामा त म अब चिन्तै नगर्नु न, म पहिला थाल्छु।
प्रेसर गरिहाल्नु पर्यो त।
यसपालिको दसैँ कस्तो फिल भइरहेछ?
ल जसलाई पनि यहीँ त्यहीँ राखिदियो पछि लगाउला।
दसैँ आयो।
खाउँला पिउँला चोरी ल्याउँला।
आमा माथि सिन्दुरको तल लगाइदिनु है ठिक्क।
पुरै चाहिने हात त लगाउनु
त्यसमा ठुलो लगायो भने दामी देखिन्छ।
ल हाम्रो दसैँ यस्तो हुँदैछ, परदेशीको दसैँ।
मेरो पनि फोटो खिच्देऊ न भाइ, कहाँ आफ्नो मात्रै नाइस नाइस।
होइन, तपाईँकै खिच्दै हजुर।
ए हो, thank you भाइ।
त्यसलाई गर्दै
रोँदै छैन मेरो, किन रोँदै? चामल सानो भयो क्या, टाउको ठुलो भयो नि त मेरो।
मेरो त
ल छोडिदिनु आमा, आशीर्वाद रह्यो भइहाल्यो, टिकाले के गरौँ म।
ए खेम मेरो नाकको झऱ्यो त,
अझै लाउनु छ।
पछि त्यो अझै लगाइदिन्छ हो, बुढा लगाइदिन्छ अझ।
कहाँ झऱ्यो? पक्रिदिनु त। मेरो बिजोग छ यहाँ नाकमा लाउनु र
भाउजूको त नाकै छैन हो।
ला यो त भाँचिएछ नि खेम। ला अब यो लाउनु कि नलाउनु?
नराम्रो देखिन्छ।
ल ल
I'm so sad.
अब हात धुन्छु, बाबुलाई लगाइदिएँ सबभन्दा।
फलफुलहरू के राख्नु यहाँ? ल ल, यो फलफुलहरू
ठुलो राखेको छ नि त।
एकछिन मेरो यो भाँचियो, यो मेरो भाँचियो नि, अब के गर्नु?
उठ्ने हो तिमीहरूको टर्न आयो बुढाबुढीको, हामी त उठ्नु सक्दैन। हजुर मोबाइलबाट फोटो खिचिदिउँ के अनि त्यसपछि बुढाबुढी
एकैछिन बस्ने भयो होइन।
यसोलाई तपाईँ लगाउनु
ल, यहाँ टिका सेसन
भइहाल्दैछु म।
पछि।
पहिला तपाईँले नै लगाइदिनु
चलिरहेको।
ल ल ल ल,
न, अन्त पर्दैन।
ल खै यिनीहरूको त हाल्नु पर्ने छ।
मेरो मोबाइल माथि छ, माथि।
दादाको मोबाइल देऊ न, दादाहरूको फोटो
गाइजहरू
ए, एकैछिन एकछिन
खिचिदिन्छु।
यस्तो बिजोग पनि हुन्छ, मेरो नाकको भाँचियो, अर्को कसले ल्याइदिने
एकछिन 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 एकछिन।
कता अर्को कसले ल्याइदिने होला?
होला?
साइडमा को बसेको छ यहाँ? राजकुमार। ए आफै खिच्नु डबल राम्रो।
बिनाजु ढोक्करे।
बिनाजु ढोक गरे दिदी, ढोक गरे। हजुरहरूलाई पनि ह्याप्पी दसैँ।
कति राम्रो भएको छ है सेतो टिका त।
ल तपाईँलाई पनि ह्याप्पी दसैँ दिदी। यता क्यामेरा आन्टीलाई सही देखाउ न।
ए होइन ल दामी ल happy Dashain guys, happy Dashain.
Happy Dashain.
यहाँ म चाहिँ मन्त्री भएको छु है। हामी
लु हेर्न टोपी हालेको कति राम्रो टिका देखिन्छ, पुरै खसिहाल्यो टिका।
होइन, यो अनप्लान्ड हो। म चाहिँ कोट प्यान्टै लाउने भन्ने प्लान थियो, तर यहाँ दाउरा सवालको प्रेसर आएर
यो त यो त
ल
यो
दसैँमा
समात्नु समात्नु,
म यहाँ
पर्दैन आन्टी।
अहिले समात्नु।
फोटो खिच्ने मात्रै खास हो।
ल
हो के?
म यहाँ क्यामराम्यान हो।
के हुन्न, नराख्नु के त्यहाँ,
एक हातले क्यामरा, एक हातले क्यामेरा, अर्को हातले भिडियो चलिरहेको छ।
के हुन्न उनीहरू
होइन
दाइले भइसक्यो
बच्चा दिए के राख्ने।
फेरि पछि मलाई दिनु
ल ल, म एकैछिनमा गर्छु है त।
ल म चाहिँ यस्तो गर्छु। आज म ह्याप्पी छु है,
धेरै ह्याप्पी हुनुपर्छ ल।
माथि लगाउँ तल।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ।
जहाँ पनि हुन्छ आन्टी।
निवारै भएर जानु जान्छु एकछिन।
अर्को साल, अर्को साल भुन्टा भुन्टी होस् टक्क साइडमा दसैँमा अझै झन्।
नै
अर्को साल,
कहाँ राखौँ यहाँ?
अर्को साल त यिनीहरूकै घरमा बनाउनु पाइहालौँ।
अर्को साल है।
कसको पाण्डेहरूको निरुको घरमा?
नै दुइटैको, दुइटैको होस्।
दुइटै दुइटै हामी एउटै घरमा होस्।
यस्तो गर न, त्यसलाई कति यस्तो राख न
मलाई आउँदैन भाइ, यत्तिकै हो।
यति भए भइहाल्यो नि, मलाई पनि आउँदैन रहर हो मलाई पनि।
पछि आफै मिलाऊ है,
ल
एकैछिन। यति मेरो त फोटो सुटो हुँदैन।
ह्याप्पी दसैँ, ह्याप्पी दसैँ
आफै मिलाऊ। हो
यो
हो, त्यो बाँधेपछि पछि।
यो कपालमा गर्नुपर्ने
दिदी, ह्याप्पी दसैँ। यसो दिदीलाई हेर्नु मोबाइल।
ल
अनि हामी नेपाली
हजुरले नि लगाइदिनु होला नि त टिका।
आन्टी म ढोगेँ
भरिहाल्छ।
यो ल फल त दिन्छु।
होइन, मलाई चाहिँ पर्दैन आन्टी।
ल
ल
होइन,
ढोगरे दिदी,
ल भाग्य
दाइले भाउजूको टिका लगाइदिनु न।
त्यही त, तपाईँले
दाइले भाउजूको लगाउनु
लगाइदिनु नि
लगाइदिनु नि त।
नि।
त्यहाँ।
लगाइदिनु न।
खुसी छौँ आज चाहिँ हामी भाइ।
लगाउनु लगाउनु।
ए ह्याप्पी दसैँ गाइस।
ए मजाले मजाले मजाले
ए ए यहाँ बुढा बुढी
बुढाको खुट्टा ढोक्नु पर्छ नि।
हो, मेन हो कि।
यो चाहिँ के भयो भयो।
ल दामी आएको छ ल। अहिले राम्रो आउनु रहेछ, अघि राम्रो थिएन होला।
ल फेरि हालिदिएँ
बुढाबुढी मात्रै टक्क।
हजुरले पनि लगाइदिनु होला नि त ब्लगमा।
मैले हालिदिएँ।
अब चाहिँ म सबैको अनुहार क्याप्चर गर्छु क्या मेरो।
हाम्रो त अहिलेसम्म बिहे भएदेखि लगाएको छैन टिका, आज लाउने हो फर्स्ट टिका चाहिँ।
खस्ने हो अनि
ए, उसलाई चाहिँ पछि
ल धेरै लगाइदिनु भयो त है।
उतो बस्छ, यताउता
सकाइसकेपछि।
अब बाहिर घुम्न जाने बेला त टिका त जान्छ त।
लगाइदियो बिचमा।
ल यो
आशीर्वाद अर्का साल अनि न्वारन र भात खुवाउन
ल
हो, यो चाहिँ हो क्या।
ल
ल ल ल
आफ्नो आफ्नो घरमा अनि पियार तिनवटा भन्थे।
ल गाइजहरू ह्याप्पी दसैँ सकियो। यो एकछिनमा उहाँहरूले दिनुपर्छ ल, पुग्दैन लु।
ल,
को पालो आयो गाइजहरू।
खिच्देऊ है फोटो बुढाबुढी हामी बाहिर पनि फोटो खिच्छौँ यार, हाम्रो फ्यामिली।
तपाईँहरूले पनि लगाइदिनु मलाई।
लगाइदिन्छु हामीले।
दुईजनाले टक्क सबैजनाले लगाइदिनु।
म लगाइदिन्छु, म आशीर्वाद दिन्छु, खेमको सट्टा म लगाइदिन्छु, म आशीर्वाद दिन्छु।
पाँचजना भएर।
ल
आउँछ आउँछ।
सब चिज मनको सोचेको सब आँटेको पुरा होस्, सबको घर होस्, सबको पियार होस्, सबको बालबच्चा हुन्।
यसो म पनि फोटो खिचिदिन्छु, मेरो मोबाइल दिन्छु।
अर्को साल रमाइलो गर्न घर घरमा आउनु पाइयो।
अहिले चाहिँ बालबच्चा नहोस् है, फेरि गाह्रो हुन्छ भाइको।
मेरो त नि भाइ हो, मेरो त पहिला बिहे होस् भन्नुपर्छ।
भाइ बिहे गरेर ल, अहिले चाहिँ नगर्नु भन्नु, गाह्रो होला।
नयाँ सबै चिज चाहिन्छ आफ्नो समयमा, हो कि नै?
हो।
बिहे पनि भइहाल्छ। मैले पनि रमाइलो गर्न पाएँ बाबु, हो कि नै?
आन्टी आएर यहाँ रमाइलो भइरहेछ यसपालिको दसैँ त। अर्को
दादालाई एड
खै हिजो चाहिँ भएको
सालको
गर न, दादालाई एड गर न, देखाउनु पर्छ टिका लगाएको बेला त यार।
थियो, आज चाहिँ भएको छैन।
फ्यामिली सब टिका सबको
त्यसलाई एड गराएको जस्तो लाग्छ होइन? क्या एड गराएको छैन?
फोटो खिचिरह होला दाइले।
टिकटक बनाइदिन्छु ल गाइस।
खै उठाउँदैन त।
प्रसाद यहीँबाट समाप्नु है बा।
ए हुन्छ हुन्छ।
मम्मी, त्यो काटेको त्यो केरा स्याउहरू दिनु न फलफुल।
ल ल,
मम्मी, काटेको
दाइ।
काटेको केरा प्लेटमा हाल्थ्यो होला।
मेरो चाहिँ भ्लगमा मात्रै आउँछ है भाइ, पुरै हेर्ने है, पुरै भ्युज बढाउनु पर्छ है।
ल ल ल। ए ल।
गिलासमा हाल्दैन त प्रसाद।
गाइजहरू, हाम्रो दसैँ यस्तो हुँदैछ, बेला बेलामा बोलिरहेको छु।
लगाइदिनु न त मलाई।
एकछिन, अब सबै लगाओस् अनि मेरो पालो आउँछ। मम्मीको सकिन्छ होइन, अनि त्यसपछि मेरो पालो आउँछ।
अनि फेरि हामी सबलाई लाउँछौँ नि, त्यस्तो हुन्छ कि।
ल भाइ आऊ, भाइ आउनु।
यो कसको, मेरै हो?
बाबु।
तर म त डबल हाल्छु है।
हेलो, के छ यहाँ तिमीहरू खबर? के छ तिम्रो? के छ मेरो भाइ?
ल भाइ, यस्तै दसैँ, ह्याप्पी दसैँ।
सबको राम्रो होस् बाबु, काम पाइयोस्, मनको सुचे होस्, अर्को साल सबको आफ्नो घर होस्।
अनि
बिहार होस् आमा,
तिमीहरूको
सोचे जस्तो बुहारी पनि आओस्।
के हो यहाँ झगडा भएको छ क्या हो?
घरमा मलाई आउनु पाऊ अर्को साल।
के झगडा भइरहेछ तिमीहरूको? खोइ के हो त? पुरा टेबल त पुरै खाली छ त, सब गायब छ त, सब।
राम्रो क्यामेराम्यान रहेछ यार।
राम्रो त झिक्नु पर्यो भाइ, नराम्रो हो।
राम्रो भन्नाले मलाई दुब्लो निकाल्यो कि।
के छ?
मेन चाहिएको चाहिँ त्यो हो।
मलाई त्यही हो।
आवाज सुनिल छ?
अलि नजिक।
ल।
मेसिङ झन् आइरह।
आवाज सुनिल छ?
अलिक कम गर्नु बाबु।
हजुर।
जमाना क्या।
ए ल।
अटेन कानमा।
अलि कम हाल्नु, कम।
तिमी यहाँबाट जमरा लगा त्यसो भए।
ल।
मुठी नलगा।
ल है त, खिचेँ है त।
हो त्यो।
ल।
भयो क्यामेरा?
यता दिलीप भाइ।
आउन एकचोटि खिचिहाल।
हे भगवान्।
बट्टेको दिन त खिच्नु पऱ्यो, हामी त मरि मरि बट्टिन्छौँ।
हजुर।
हो, यो चाहिँ राम्रो आयो ल।
ल है त।
दाइ यता हेर्नु न।
एकछिन एकछिन,
यहाँ हेर्नु, फ्यामिली भनेको यो हो।
यो यस्तै हो कि अँ भने पछि खै पहिला
दामी।
यहाँ फोटो खिचिरहेको छ क्या हामी।
फोटो देखाऊ, अझै दुई चारवटा हान बरु। अँ राम्रो आयो, तर मेरो हल्का यहाँ भुँडी आयो कि मलाई त्यही थियो टेन्सन। साँच्चीको त मेरो यो हल्का लुकाउनु पर्छ कि बाबु।
म त यहाँ कुच्चिए नै छु एकछिनै।
अँ अझै अलिकति छ, ल अब भुँडी छोप्नु पर्यो।
हेलो भाउजू ढोकरे,
धन्यवाद। एक हामीले त यस्तरी खिचेर मलाई त कोचक्कै पारेछ।
भाउजू ढोकरे।
कुचुक्कै परेछ है, हल्का कुचुक्कै भयो।
केही भएको छैन, केही भएको छैन, राम्रो छ।
दिजु ढोक गरे, ह्याप्पी दसैँ। अनि
हुँदैछ, यस्तो हुँदैछ।
लगाउनु बाबु यिनीहरूले।
अब तिमीहरू पनि आऊ भाइ, अब यतापट्टि फर्केर खिच न त्यता। ए मैले लगाइदिने मेरो बुढालाई।
गाइजहरू, हाम्रो दसैँ चाहिँ यसरी नै सकियो।
यो भाइ बिहान हिजोदेखि खिचेकै कुरा आइरहेको थियो कि त्यही भएर सोधेको।
ल आन्टी, दसैँ कस्तो भइरहेछ क्यानाडामा?
ल दसैँ राम्रो भएको छ, तिमीहरू मिलाउने
राम्रो फर्स्ट राम्रो फोटो खिचिदेऊ न एउटा प्लिज।
ए
सबलाई शुभकामना, ह्याप्पी दसैँ सब।
ह्याप्पी दसैँ। ए भिडियो भइरहेको रहेछ, एउटा दामी फोटो खिचिदेऊ न हामी दुईजनाको।
ल
दसैँको ह्याप्पी बर्थडे सबैलाई।
ह्याप्पी बर्थडे भाइ।
Happy birthday.
दसैँको ह्याप्पी बर्थडे।
अब दुईजना पनि टिकाको क्याप्चर गरौँ अनि खानेकुरा अलिअलि
टप्प लगाइदेऊ ल।
ल है त।
चासचुस खाऊँ अनि भागौँ।
अनि म खाना हाल्छु।
मलाई नि सेन्ड गरिदिनु ल, आदि यता पनि भ्लग छ क्या, लामै होस् म लाउँछु।
सबैको कुरा मिल्छ भनेपछि तिमी कुरा सुन्नु
अहिले एयरड्रपबाट
अँ ल है,
होइन, अलिकति शान्त
सबै कुरा ठिकै छ।
माया बढिहालोस्,
शान्त अलिकति बढी होस् होइन, अलिकति कुरा सुन्ने होस्।
दुवैजनाले कुरा सुनासुन गर्ने है, बराबरी, हाफ हाफ, 50-50,
म त सधैँ म त सबै कुरा सुन्छु, तिमी सुन्दैनौ।
50-50 है।
फेरि है यस्तो आशीर्वाद अब एक खान्छ कि रे मुखका एकछिनमा हेर्न त।
अलिकति रिसहरू पनि कम होस्, रिस कम हुँदै जाओस्, रिस कति नआओस् होइन।
मेरो बुढा सब भने मान्थ्यो भने रिस सकियो।
मेरो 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 भनेको सबै सुनौ, मेरो भनेको मान्नुहोस्।
सबै मेरो भनेको भने है। म पनि टिका लगाइदिउँ।
यति नै हो। यो जमरा काण्ड कसरी लाउने मलाई आउँदैन, आउँछ।
जमाना यहाँनिर लगाइदिन्छु के छ।
यसो हात लगाउनु न, पख्नु न, पख्नु, हात राख्नु, म फोटो खिच्छु।
ए ल
ल
धेरै निहुरिनु भयो तपाईँ।
ल है ल हो ल ठिक छ।
ल।
ल हाम्रो दसैँ यस्तै यसरी नै सकियो सकियो।
अब टिका ढोक लागेको पनि लगाइदेऊ न सानोलाई।
फोटो खिच्नु त भाइलाई नै लिएर जानुपर्ने रहेछ।
आज त भाइलाई लिएरै जानु पर्ला जस्तो छ।
3 बजीसम्म कुर्नु क्या उहाँलाई दियो भए।
अब त कुरी कति बजिहाल्यो? ए नाइ नाइ कुरिँदैन भाइ, हामी त दिउँसो जानुपर्छ। 3 बजे त धेरै छ, हामी त आइहाल्छु पेटमा त्यति बेलासम्म।
फिर्ता आएर फेरि जानु पर्ला सेकेन्डचोटि।
ल ढोक दिनु, यस्तै दिउ, खुट्टामा दिउ,
यता यता
ल है, ल है, ल है।
क्षितिज भाइले पनि खिचिहाल्छ भने त।
उठेर गर्ने हो सुतेर गर्ने?
यता म त सरिहाल्छु नि त्यस्तो कुरा।
छिज भाइलाई पनि लगाइदिनुपर्छ आज।
भरे बेलुका
तर म मेरो भुँडी देखिएको छ भने भन है भाइ फेरि सधैँ।
देखि छैन, देखि छैन।
ल ढोग्ने कार्यक्रम चलिरहेछ।
ल।
ल नमस्ते। अब के दिनु पर्यो? खातामा पैसा हालिदिनु पर्यो ल। फर्स्ट टिका हो
आइसक्यो त पैसा कति चाहियो?
ल्याउ तिम्रो
ल हाम्रो दसैँ यसरी नै
ढोक्नै ढोक्नै।
मेरो भनेको मान्नु।
सकियो।
यो मिठाई सबलाई दिनु पर्थ्यो क्या प्रसाद।
अब यो हामी खानेकुरा
अहिले उति बेला रातो हात
खानु
खान्छौँ।
नलिकन
न, त्यही हातबाट खानु न।
जति तिमी मेरो भनेको
खेम
आफू समातेर
मान्छौ
आउनु,
खानु बाबु मिठाई।
त्यति खुसी हुँदै जान्छ।
मैले खाएँ यार।
अँ खानु, किनकि उति
मेरो यहाँ कानकै उ भयो।
सबै ल बाहिर राम्रो आउँछ नि होइन?
बेला यो रातो हातमा।
एउटा हे पनि खिचौँ।
हामी के छ
के त हुन्छ।
ल गाइजहरू, अब हामी फोटो सेसनतिर लाग्छौँ।
म एकछिन हात पछाडि आउँछु।
ल यो उठाइ।
बाघ हाल्ने कार्यक्रम भइरहेछ होइन यहाँ।
के के हाल्यो के के हालेन मलाई थाहा छैन है।
हाम्रो मन्त्रीज्यू।
मासु हाल्नु बाँकी छ मेरो
पानी
ओके।
खाने हो कि तिमी भात खाने हो अहिले पनि?
दसैँको परिकार।
सबैले यो प्लेटमा त यही हालिहाल्यौँ, चिउरा खाऊ न थोरै।
हाम्रो भिडियो यसरी
अरे अलिकति चिउरा खाँदै गर्छ, एकछिनमा भात थप्दा भइहाल्छ होइन, भातको सिरी जाँदै गर्छ।
अँ, ऐसामा थपिदेऊला, उसैमा भात थपिदेऊला। लाग्यो नि सिट्टी अब।
हाम्रो दसैँ चाहिँ यस्तो हुँदैछ।
ल
पखै यो तिमी पनि यो थोरै खाऊ।
अब यो के त हाल्न ए माथि के हालेर के हो यो?
त्यो धेरै।
यो ऊ हो,
एमा एमा आमाको उयोमा हालिदियो त, आमाको थालीको साइडमा हो।
आन्टीलाई मैले यहाँ हालिदिएको थिएँ कि।
आमा एमा खाने यो थालीमा
ला
यहाँ हालेको थियो, उसको आउने हो भने यहाँ दियो।
त्यसलाई उसलाई दिन्छु त्यो मैले।
ए म फेरि हाल्छु, तिमीलाई पनि हालिदिउँ न।
के हालेको थियो? हालिसकेको थियो? नै मलाई पनि नदेऊ अहिले पछि, यतिमा धेरै हो।
ल
अनि यो छैला। ल गाइजहरू, हाम्रो चाहिँ दसैँ यस्तै भयो। अब मेरो के गर्नु हौ, भ्लग चाहिँ यहीँ एन्ड गर्छु, अनि फेरि घुमेको भ्लग पनि जानु, घुम्नु पनि जानु छ आज, लामो हुन्छ, घुमेको पनि लाउँछु।
टिकटक बनाउँछु यार। ल बसेर के पकाउने मान्छेलाई कुर्नु कि अब पाहुना आउनु कसरी खानु?
टिकटक छैन। यो तिमी खाऊ निरु, यो
खाँदै गर न, अनि ऊ देखाइदिँदैन, अनि
बस खाँदै गर, अनि अहिले आउने बित्तिकै दिउँला।
हालेको छ उहिले त्यही दिउँ।
ल गाइजहरू, फेरि ह्याप्पी दसैँ भन्नु अनि म उ गर्छु।
Happy Dashain.
Happy Dashain.
Happy Dashain to all.
Happy Dashain.
हुँदैछ फेरि भ्लग। हामी चाहिँ आज कहाँ सेम डेको आधी चाहिँ टिका लगाएको, आधी चाहिँ हामी घुम्न जान लगाएको।
नयाँ भ्लग, नयाँ भन, सेम डे भन, नयाँ भ्लग।
हेलो भन्नु ल, मेरो युट्युब अहिलेसम्म
हाई, ड्रेस चेन्ज भन न सिधै।
दाजु त्यो खोइ फोटो देखाउनु त अघिको।
मेरो आउटफिट देखाइदिनु त, अलिक उता जानु त। म चाहिँ यस्तो भएर आइरहेको छु।
सो गाइस,
अघि चाहिँ म ड्रेसमा थिएँ, अब उता गएपछि देखाउँछु। ला
बाटो ठिकै छ, हाइवे बाटो कहिले पनि ऊ हुँदैन, बोल्दैन।
ल ल है, अब
उनीहरू खै।
आइपुग्नु लागिहाल्यो, निस्किँदै गर्दा हुन्छ, हामी आइपुगिहाल्छौँ।
फलो फलो गरेर जाने होइन गाडी जाने उयो।
ल
फलो फलो गर्ने मैले भने फोन गरिसकेको, अब हिँड्यो भन्दै थियो।
फोन गर्नु न, कहाँ आइपुग्यो? एकैछिन कुर्नु नि त, अनि सँगै जाउँला, निस्कौँला। ल हामी चाहिँ गाइजहरू, हाम्रो दसैँ स्पेसल यस्तै हुँदैछ। सबैजना गाडीमा बसिसकेका छ, सबैजना, म मात्रै बाहिर छु। ल है साँच्चै यो भ्लगमा हाल्दैछु नि म, मेरो भ्लगमा welcome छ दुईजनालाई।
हेलो हेलो हेलो।
ह्याप्पी दसैँ। कहाँबाट हामी चाहिँ अब लाग्यौँ दुईवटा गाडीमा हिँड्यौँ। ल लाको माया पछि फेरि होइन।
कपुर हान्दैन।
हाम्रो यात्रा यस्तो हुँदैछ गाइजहरू।
त्यो हामी दाइहरूसँग आएको थियौँ, त्यही ठाउँ हो। त्यही त भन्छु, कहिले आए आए जस्तो लागिरहेको थियो भनेर।
धेरै
यता आयो पहिला, ए सिलगढी
अँ, दाइसँग
धेरै लामो
लिएर आयो।
आएको है। अँ कि त्यो त आए जस्तो लाग्थ्यो बाटो हिँड्दा त।
धेरै लामो चाहिँ नबनाउनु।
ऊ दामी देखिरहेको तर यहाँ एउटा
स्याल पनि आउँथ्यो है, स्याल पनि आइरहेको
क्याम्पिङ गर्नेलाई मात्रै हो कि हामीलाई पनि पर्छ, चाहिन्छ त्यो
हामी अब पुग्न लाग्यौँ हाम्रो डेस्टिनेसनमा साथीहरू।
बार पर्मिट चाहिन्छ, हामीले बार गर्न होइन नि त।
डेस्टिनेसनमा आइसक्यौँ।
लेकै लेक छ त।
लेक साइड अब यो जङ्गल जङ्गल पुग्न लागेछौँ। अब झरेरै देखाउनेवाला छु साथीहरू। खै त हामी चाहिँ हाम्रो डेस्टिनेसनमा आइसक्यौँ। यतिजना कतिजना, 9जना छौँ आज हामी है।
थियो।
ल गाइजहरूलाई
बुढो ज्याकेट झिक्देऊ न।
ल म देखाउँछु ल पालै पाला।
कता हो?
गाडीमा राखिदियो नि भयो आमा।
यतातिर हो।
कतातिर जाने हो म, हामी पनि फर्स्ट हो।
Hello guys, welcome to Yosa vlogs. आज हामी पुगेको डेस्टिनेसनमा पुगिसक्यौँ ल। सबजना ह्याप्पी दसैँ सबैजनालाई।
त्यहाँ देखे जस्तो लाग्यो।
गाडीमा राख्ने
पानी बोकौँ न, गाह्रो पऱ्यो भने म बोकौँला खै ल्याउनु त।
यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार। गाइज अब हामी हाइकिङ गर्छु ल, कति मिनट हो थाहा छैन।
ला जुत्ता लाउनु पर्ने रहेछ यार, हिँड्नु मलाई त हिँड्नु पर्दैन भने उनीहरूले।
यता होइन, यता होइन।
ए गाइज
हामी सारीमा।
हामी कुर्तामा पिङ्की पिङ्की कुर्ता छ, जमरा छ, जमरा पनि मर्न लाग्यो अब त। यसपालि पनि परदेशमै बित्ने भो दसैँ तिहार। ल समाते आमा लडे।
कस्तो भइरहेछ परदेश योपालिको परदेशी दसैँ तपाईँलाई?
राम्रो भइरहेको छ, राम्रो, नेपाल जस्तै सब नेपाली।
वाह, हेर्नु आन्टी उता कम त राम्रो छैन, अलिक आज दिन चाहिँ अँध्यारो रहेछ। हामी चाहिँ प्रोभिन्सियलहरू के भयो? ऊ अड्क्यो
ठुलोलाई चप्पल लगाएको भए हुँदो रहेछ के थाहा बाटो यस्तो लड्यो।
Oh my God! What?
Mobile विचार गर है, मोबाइल विचार गर।
साँच्ची कस्तो राम्रो छ। उति आऊ उभा पर पर जाऊ, सबैलाई म देखाउँछु भ्लगमा। ल गाइजहरू उता कस्तो राम्रो छ।
मोबाइल अलिकति, मोबाइल चाहिँ एकदम।
हाम्रो यत्रो ग्याङ कस्तो राम्रो छ, तर यहाँ मेरो क्यामेराले चाहिँ कैद गर्न सकेन क्या यस्तो राम्रो है। कस्तो राम्रो है, उज्यालो भएको भए त है।
सबजना गयौँ।
ए ह्याप्पी दसैँ यता गाइजहरू चाहिँ यही इन्ड गर्छु साथीहरू होइन, मेरो चार्ज सकिन लाग्यो। अनि यस्तो छ अब के म यहाँ माथि गएर खेल्छु।
1.5 घन्टा आएको वर्थ it रहेछ भने चाहिँ थाहा पाइयो है, नत्र त म त अघिदेखि त कहाँ ल्याएँ ल्याएँ यहीँनिर यति हो सायद जान त, त्यही पनि राम्रो छ ल।
तपाईँ त जोइन गर्ने झन् बाबा।
कार्ड सार्डहरू ननिकालौँ है, त्यो खस्यो भने गयो है।